जीटीए चुनाव गराउन राज्य सरकारले तमतयार गरिरहेको बेला गोर्खा जनमुक्ति मोर्चाले भने आजदेखि यसको विरोधमा रिले अनशन सुरु गरेको छ। 18 जुलाई 2011मा भएको जीटीए सम्झौतामा दिएका सबै अधिकारहरू पूर्ण रूपमा लागू गरेर तराई डुवर्सका 396वटा मौजाहरू जीटीए क्षेत्रमा अन्तर्भुक्त गरेर मात्रै चुनाव गराउनु पर्ने गोजमुमोको माग छ। यसै मागमा गोजमुमोले राज्य सरकारलाई ज्ञापन पत्र बुझाइसकेको भए पनि राज्य सरकारले जुन महिनामा जीटीए चुनाव गराउन सक्ने सम्भावना छ, यसको निम्ति राज्य सरकारले दार्जिलिङ जिल्लापाललाई जीटीए चुनावको चुनाव अधिकारी अनि जलपाइगुडी डिभिजनल कमिश्नरलाई इलेक्सन अथोरिटी मनोनित गरेको छ। यसबीच भाजपा, गोरामुमो अनि क्रामपा लगायतका दलहरूले जीटीए चुनावको विरोध गरिरहेको बेला गोर्खा जनमुक्ति मोर्चाले पनि जीटीए सम्झौतामा भएका जम्मै अधिकारहरू पूर्ण रूपमा लागू गरेर मात्रै चुनाव हुन पर्ने भनेर राज्यलाई चाप दिन सुरु गरेको छ। यसै मागमा आजदेखि चौरस्तामा रिले अनशन गर्ने गोजमुमो अध्यक्ष विमल गुरुङले घोषणा गरेका थिए। आज सार्वजनिक बिदा भएका कारण नगरपालिकाबाट अनुमति लिन नसकेपछि सिंहमारी स्थित पार्टी कार्यालयबाट अनशन सुरु भएको छ। गोजमुमोको पक्षबाट दिपेन माले, नोमन राई, उदय छेत्री, विजय मगर अनि प्रतीक राई अनशन बसेका छन्। एकातिर भाजपा लगायतका गठबन्धनको विरोध अनि गोजमुमोको अनशनबीच के राज्यले अब जबरजस्ती जीटीए चुनाव गराउँछ कि गराउँदैन भन्ने सवाल उठ्न थालेको छ। गोर्खा जनमुक्ति मोर्चा महासचिव रोशन गिरीले अहिले जीटीए चुनाव गर्नु नहुने माग गरेका छन्। उनले अहिलेको लागि आफूहरूले स्थायी राजनैतिक समाधान पनि होइन, राजनैतिक समाधान पनि होइन, केवल जीटीएमा दिएका अधिकारहरू पूर्ण रूपमा लागू हुनुपर्ने माग मात्रै गरेको बताएका छन्। उनले गोजमुमोको माग जायज रहेको बताएका छन्।
आजदेखिको साङ्केतिक भोक हडताल युवा मोर्चाले सुरु गर्ने उहाँले आह्वान गर्नुभएको थियो र त्यही अनुरूप यो साङ्केतिक भोक हडताल चौरस्ता प्राङ्गणमा हुने निदो गरेको थियो। तर कतिपय कारणवश अनि आज बुद्ध पूर्णिमाको छुट्टी भएकोले गर्दा म्युनिसिपालिटी पनि बन्द छ र त्यहाँको पर्मिसनहरू लिनु सकेन र आज सिंहमारी पार्टी कार्यालयमा गोर्खा जनमुक्ति मोर्चाको युवा मोर्चाले आजदेखिको साङ्केतिक भोक हडताल सुरु गरेको छ र यो साङ्केतिक भोक हडताल सुरु गर्नुको मुख्य उद्देश्य नै गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन जीटीए को चुनावलाई अहिले गर्नु हुँदैन र हामी यहाँबाट आह्वान गर्छौँ बङ्गाल सरकारलाई जीटीए फुल फ्लेजेड लागू गरेर तराई र डुवर्सको 396वटा मौजालाई अन्तर्भुक्त गरेर त्यहाँदेखिको जीटीए चुनाव गर्नुहोस्, त्यसमा हाम्रो केही भन्नु छैन। तर जीटीएमा डिपार्टमेन्टहरू ट्रान्सफर भएको छैन, कतिवटा इन्स्टिट्युसनहरू बनाइएको छैन, 396वटा मौजाहरू ट्रान्सफर भएको छैन र पहिला यो कुरोहरू होस्। हामीले पोलिटिकल सल्युसन पनि मागेको छैनौँ, पर्मानेन्ट पोलिटिकल सल्युसन पनि मागेको छैनौँ। 2011को 18 जुलाईमा जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चा, भारत सरकार र बङ्गाल सरकार माझमा ट्राइपार्टाइट एग्रिमेन्ट भएको थियो, त्यही ट्राइपार्टाइट एग्रिमेन्टलाई पूर्ण रूपले लागू गरिदियोस् भनेर हामीले माग गरेको छौँ र हामी आशावादी छौँ कि बङ्गालका मुख्यमन्त्री माननीय मिस ममता ब्यानर्जीले हाम्रो कुरोलाई उहाँले सहृदय स्वीकार गर्नुहुन्छ अनि तराई र डुवर्सको मौजाहरू अन्तर्भुक्त गरेर जीटीएलाई फुल फ्लेजेड पावर दिएर एउटा फुल फ्लेजेड एउटा शक्तिशाली बडी बनाइदिनुहुन्छ भन्ने हामी सोच राखेको छौँ।
माइती घर। अब आफ्नो घर परिवारमा कुनै पनि विवाह समारोह भए बेहुलीको निम्ति लुगाफाटा किन्न सिलगढी गइरहन पर्दैन, किनभने छोरी बुहारीका लागि विवाहमा चाहिने हरेक प्रकारका लुगाफाटा कालेबुङको माइती घरमा नै पाइन्छ। यहाँ बेहुलीका निम्ति चाहिने विभिन्न प्रकारका साडी, लेहेङ्गा, गाउन इत्यादि आफ्नो रोजाइ अनुसार पाउनुहुनेछ। यसबाहेक यहाँ आकर्षक कुर्ती, कुर्ती set, bedsheet, suit and shirting आदि उपलब्ध छ। बेहुलीको लुगाफाटा अनि अन्य लुगाफाटाका निम्ति एकचोटि अवश्य सम्झिनुहोस्। माइतीघर near Lions Club, opposite Bahadure, Kalimpong. Contact 9832016111.
दैनिक जीवनमा चाहिने हरेक प्रकारका सामानहरू एकै ठाउँमा पाइने कालेबुङको भरपर्दो डिपार्टमेन्ट स्टोर सपर्स जोन। यहाँ चामल, तेल लगायत नानीहरूलाई चाहिने सामग्रीहरू अनि लुगाफाटा, freezer items, imported chips, pasta, imported Cadbury and sweets इत्यादि पाउनुहुनेछ। यति मात्र होइन, यहाँ Korean beauty items, Lakme, Biotique, Himalaya, Lotus जस्ता ब्रान्डेड कम्पनीका कस्मेटिक आइटम पनि उपलब्ध छ। यहाँबाट तपाईँहरूले क्याटरिङका सामानहरू पनि लिन सक्नुहुनेछ। सपर्स जोनमा एकचोटि आउनुहोस् अनि बजारको मूल्यसित तुलना गर्नुहोस्। Suppers Zone, Bikwil Mart near Dambar Chowk, Kalimpong. Contact 7810967430, 8927558687।
Minu Communication near electricity office, 10 Mile, Kalimpong. कुनै पनि इलेक्ट्रोनिक सरसामानहरूको निम्ति भरपर्दो दोकान Minu Communication near electricity office, 10 Mile, Kalimpong. Minu कम्युनिकेसनमा अहिले दसैँको पूजा अफर चलिरहेको छ। तपाईँले यहाँबाट 10,000 भन्दा माथिको फोन किन्नु भए एक महिनाको इन्टरनेटसितै सिम कार्ड अनि एक वर्षको वारेन्टीसहित टेम्पर ग्लास फ्रीमा पाउनुहुनेछ। मिनु कम्युनिकेसनमा अहिले एक्सचेन्ज अफर पनि चलिरहेको छ। तपाईँले आफ्नो पुरानो फोन दिएर सुलभ मूल्यमा यहाँबाट नयाँ फोन लिन सक्नुहुनेछ। यहाँ स्यामसङ, भिभो, नोकिया, ओप्पो जस्ता लेटेस्ट मोडलका फोनहरू उपलब्ध रहेको छ। यहाँबाट तपाईँले होम थिएटर, टिभी, फ्रिज, घडी आदि इलेक्ट्रोनिक सामानहरू पनि सुलभ मूल्यमा पाउनुहुनेछ। मिनु कम्युनिकेसनमा सबै प्रकारका मोबाइल फोन पनि रिपेयरिङ गरिन्छ। यसरी नै टिभी, फ्रिज, होम थिएटर, घडी इत्यादि सामानहरू पनि यहाँ रिपेयरिङ गरिन्छ। कुनै पनि इलेक्ट्रोनिक सामानहरू रिपेयरिङ गर्न परे मिनु कम्युनिकेसनले होम सर्भिसको पनि सुविधा दिनेछ। यसैले इलेक्ट्रोनिक सरसामानहरूको निम्ति सधैँ सम्झनुहोस् Minu Communication, near electricity office, 10 Mile, Kalimpong. सम्पर्क 9609126006।